छोपेर कम खुसी भयो। वाह आयो, ए आयो आउने।
हरायो। बिजा लागिसक्यो के आउने रहेछ।
कहाँबाट आयो तिमीहरूको बहिनी, कहाँ रहेछ? आँखा झिम्का त। ल हेलो एन्ड नमस्ते है सबैजनालाई, हजुर सबैजनालाई स्वागत छ आजको थमन सिंह गुरुङ न्यू ब्लगमा। आज के छ, कसरी दिन बिताइन्छ, के के गरिन्छ सबै म चाहिँ देखाउने छु, हेर्दै जानु होला है त। हाम्रो सोल्टी पुरै गफ गरिरहेछ, स्कुल जानलाई रेडी अवस्था छ।
भोलि आइहाल्ने बिहान उठी मुख धुने, कपडा लाने अनि टुकुर्ने।
जिन्सको प्यान्ट लाएर हान्छ होइन कि कोटको प्यान्ट लाने?
खै यता हेर्दा बाबु, टाउको तेरो कस्तो छ?
जिन्सको ला।
यता हेर्दा बाबु, हेर्न फोटो कपी जस्तो छ यार।
मान्छेले किनेको।
एला सुषमा माइतीले किनेको प्यान्ट जात्रामा त लाभा हाल्यो मैले त्यही लाने भनेर भनेको रहेछ।
खै यता हेर्दा बाबु, ओइ हेर्नु मुख कस्तो छ यसको,
सुषमा माइतीले किनिदिएको। हात पनि छेउको छ नि त, त्यसलाई केटो मन परेछ कुन त। ल उठ क्या, ल ल ल ल काली बस राम्ररी। ल बाई।
बाई बाई।
ल
हातमा अब सुत्ने हो।
सुत्न त मोटी के काम छ र सुत्ने घप्टी पनि सिरकमा मुनि मोबाइल चलाउने होइन, सब थाहा नि मलाई।
टिन्टिने मासु खाने, अन्डा खाने,
अनि
कलेजो खाने, कलेजो नमिठो हुने।
नखाने नखाने आइसक्रिम मिठाई बुट्टे
झन् मोटाने
दाँत हेर न यिनीहरूको मुस्कान।
खाने, आइसक्रिम बुट्टे खाने,
मेरो शनिबार सन्चो भयो भने भयो, भएन भने
के गर्नुपर्छ र त?
आइसक्रिम बुट्टे खानुहुन्छ कालीले।
सिमेन्ट लानुपर्छ अर्को प्लास्टर।
ए
ल हाम्रो सोल्टी निस्क्यो अब पुरै बियर साइकल लिएर।
आइज काले,
ए बियर साइकल त छोड्यो त यिनीहरूले लान, अर्को आलो पो लाँदो रहेछ त।
फेरि अगाडि बिग्रियो रहेछ त।
कपाल हेर यसको खतरा स्टाइल छ।
अँ
बाबु यता हेर त, यो
निस्किसक्यो। ट्र्याक लगाइदिने कि नलाइदिने काले?
दाँत
ट्र्याक के
लगाइदिनु के?
जाने हो पर
जुत्ताहरू पनि यसको, ओहो खतरा स्टाइलले जानु लाग्यो स्कुल यो।
सार्दिने हो नसार्ने ल जा बस। मैले पछाडि बस्न च्याट्ट खाँदा खतरा
होइन
कता दुख्नु परेको।
खतरा तालले गएको थियो कपाल हेर्नु। ल लास्ट इक्जाम अब यो सालको। तर अब यहाँ छ टलार मकै यत्रो यत्रो भइसकेको छ। लगभग अब मकै खन्नै हुन्छ 2-3 दिनपछि त, 4-5 दिनमा त लगभग एक हप्ताभित्र त मकै खन्ने हुन्छ हाम्रो सबैको। हाम्रो यो भैँसीहरू यता बसिरहेछ। टलाएर यो बाख्राको हिजो राति भ्याएको यो चाहिँ कहाँ छ यसको बच्चा? कता राखिदिनु भयो चाहिँ आमाहरूले? ए यहाँ रहेछ, कस्तो नदेखेको अरे यहाँ सुत्यो हिजो भएको बाख्रा यहाँ। ओइ एउटा फेरि यहाँ छ, कस्तो मुख छ यिनीहरूको हेर्नु, हेर्दा पाठाको जस्तो मुख छ। त्यो अस्ति नै हामीले पूजा गरेको कालो पाठाको बच्चा रहेछ क्या यहाँ। मुख हेर कति राम्रो छ, मुख सेतोको मुख, यता हेर यसको पनि त्यस्तै छ क्या, हेर कस्तो कस्तो छ हेर मुख, हेर यिनीहरूको काम त पुरा बसेछ। बाउलाई कुन कुन खेलाउने ठ्याक्कै पाठाको जस्तो छ ज्यानहरू मुखहरू हेर्दा पाठीको परेर भरे यसको यहाँहरूमै तेरो एकछिन पाठीको नै दुध त्यस्तो हुन्छ क्या, पाठाको चाहिँ छुसी हुन्छ यहाँ मुख्ने चिज होइन। तैँले कुनले दुध नखाएको एक छोरो, यसको दुध छ, छुसी छैन, छुसी भनेको मुत्ने कुरा छैन यिनीहरूको। हेर्दा त ज्यानहरू हेर्दा त ठ्याक्कै पाठा जस्तो छ नि यार, पाठी परेको, पाठी परेर भने लत्ता आदि नै घाटा लाग्छ क्या। 30,000 पर्नेमा अब यो दुइटा 20,000 पनि पर्दैन जस्तो छ यार, 15-16 हजार। यस्तै छ मकैहरू। अस्ति माइक लाएर राख्ने मकै हो यो चाहिँ, उता पछाडि चाहिँ मकैमा क्या रातभरि यो नि अहिले त छोड्यो। सबै मकै यत्रो यत्रो भइसकेको छ, अब खन्ने खन्ने बेला भएको छ। टलाएर मकै आज अलि धमल धुमल छ, पानी पर्न लाग्यो क्या।
अब हावाहुरी असिना पानी आउने बेला भएको, त्यो भएर नलाग्यो। उठे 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 हाम्रो पाठाहरू उठे उठे। राति राति बिहान हिजो राति यार राम्रो त सुत्नै देख्ने यार। फेरि 3 बजे 3:30 बजे उठेर फेरि साल निकालेर फाल्न परेर बर्बाद बनायो। बिहाको बाख्रा चाहिँ यो एउटा चाहिँ सुतेछ, एउटा उठेछ। हिँडे है, हेर्नु त पाठै जस्तो छ त यिनीहरू हिँडे त टुट्टै उत्रो उत्रो छ उस्तै उस्तै एकदम चक्क गर्ने पाठीहरू अब बसेछ। मुतेको मुतेको पाठी यत्रो भइसकेछ अहिले। ल ए भैँसी यस्तै छ हौ घरतिरको अवस्था यार। अब स्कुलको छुट्टी भइरहेछ, अब घरतिरै होला। कुन पाठी लिएर आउनु दुध नखाएको? रातोले?
रातोले।
ए सेतोले खान्छ?
सेतोले खाँदैन, दुईवटा कुरो समातेर बल्ल बल्ल खुवाउने हो। अब खाना दिनु पऱ्यो माउले।
ए ए
बसेको माउले।
ए यहाँ जुङ्गा काट्नु आफूले किन त बिचको राख्ने हो कि अस्ति नै राख्नुभएको थियो? ए काट्नु भएन तर बिचको राख्नु भएर आफूले एकचोटि खतरा बनाउनु भयो त त्यहाँ चिउ चु होला त। अब यो गाई पनि ब्याउने बेला हुन लाग्यो यार, धुप लाग्यो गाईहरू यार। यो बाच्छी पनि अब गोरु खोज्ने बेला हुन लाग्यो। भैँसी ब्याएको पनि थुप्रै भइसक्यो। त्यहाँबाट हेरेको मोमोले सित्तनहरू यता छ। ल हाम्रो सोल्टी आइसकेपछि यस्तो यस्तो खाजा खान्छ मामा। खाएर आइस बाबु।
यो
को यो?
भाइको।
ए तेरो होइन? ए तैँले के खाइस् त खाजा? ए खा। ए आज त परीक्षामा कहाँ खान्छ त, खाँदैन होइन?
भाइले खाने हो।
ए ल ल, यो बाबुको साथी यही हो कि बाख्रा पाठा पाठी।
मैले जित्नु पाछिरहेको।
ए ऊ गयो फेरि उतै गयो। छिटो निकाल, छिटो निकाल, छिटो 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 छोप। गयो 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 गयो, दौडी दौडी दौडी। यसो खेल्ने साथी नि यही हो, खतरा दौडी छ। ल ल तल जितो। खै भेटाएको बाबु त्यसै भात खाँदा यसले दुध र भात मात्रै खान्छ अझै त्यसै। खै छोप, खै छोप्न सकेको त्यसै रहेछ यो त। खै छोप्न सकेको सकेनस्। ल छिटो जान छोप, छोप्नै नसक्दो रहेछ यार।
खाइदिनु गयो।
छिटो लहट किन छोटो छिटो जान। हेर्नु झन्डा फुल खाइदियो। छोप छिटो छोप। तँलाई त गुचाडे छाड्छ अब काट्न सक्छ। सक्छस् बाबु छोप्न सक्छस्? बल निकालेर यसले बाबुले हँसाउँछ। ल ल ल गयो ला खुर्सानी भित्र गयो। छिटो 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 ल ल यसरी यता हिलोमा जान्छ अब। ल ल ल ल छिटो छोप। यसले छोप्न नसक्ने भयो यार। ल ल उता जा उता छिटो। झन् छेक्दैछु मैले। अब गोबर गाँस्न जान्छ यसले। च्याप्पै खुट्टामा छोप्न बलै छैन क्या हो। ल ल त्यताबाट यता यता ल ल आइज ल ल ल ल ल छोप। अब फन्ना पऱ्यो। छोप छिटो छोपेर उचाल।
यस्तो ठुलो यो
सक्दैनस् अब त अन्दैन अल्को भइसक्यो रहेछ त। ल त्यही पनि मैले गरेर छोपेँ बाबु। छोपेर कम खुसी भयो अहिले।
अर्को बाख्रा नि हो।
अरू पाठाहरू सानो सानो छ नि, अब यो बुढो हुन्छ त्यसपछि त्यो खेलाउनु त्यसले। ओ भ्याउला सही त्यस्तै नबस्छ।
रेपमा पर्लास् बाबु, नत्र बाख्रापाटी धेरै अब भयो। हात धो अब। अँ जान्दै ला। अँ त्यति राख, आफै थुन्ने चाहिँ बल्ल भयो, ठिक भयो। ओइ छोड, बल्ल आफै गयो क्या यो, बल्ल ठिक पऱ्यो यसलाई। डोकोभित्र छिरो ल छोड्दे। अहिले धेरै ठाउँ मुतेर हैरान पार्छ, ठिक भयो ल। फेरि डोको पल्टाइसकेको छ यार। छोड छोड्दे, खेल्न दे ल। यिनीहरू यहाँ चारजना कसलाई खोजेको त्यसले? के भ्याइयो? एकदम भ्याएको हो, सबैको भ्याइएको हो। पुनपको भ्याइयो। अहिले त्यहाँ बसेछ यहाँ साथीहरू आएको यहाँ। सिंह थापाको छोरा, समीर थापाको छोरी, समीर थापाको छोरा, टिका भुजेलको छोरा। अब यिनीहरू खेल्न लाग्यो, अब यिनीहरू फेरि खेल्न सुरु गर्छ अब यहाँ। ल तेरो यहीँ चौरमा खेल, यहीँ यतिमा खेल क्या। खै बहिनी, खै नानी, खै खै ओइ उसको बहिनी खै, जाऊ बहिनीलाई लिएर आऊ जाऊ। खै ओइ साल, खै ऊ बहिनी खै, दिप्सन खै बहिनी खै, खै तिम्रो बहिनी खै, यिनीहरूको बहिनी कहाँ गएछ, कता गएछ? यिनीहरू चारजना जम्मा भयो, बहिनी चाहिँ घर गइसकेको छ। ल चाहिँ यहाँ
अहिले बाजे लौरो लिएर आउँदैन दुईटा लाउ।
कहाँबाट आयो तिमीहरूको बहिनी? कहाँ रहेछ? कहाँ थियो नानी? ऊ कहाँ रहेछ? ए घर गएर आएको रहेछ। साइकल साइकल लिएछ यहाँ, रिसेछ, लडेछ यिनीहरू त। कहाँ गयो खै? चुरेको छोरालाई पिटिन्छ क्या? कसले पिटेको? दिप्सनले पिटेको हो? नपिटा है ल, जाऊ जाऊ। यिनीहरू गइसक्यो घर, रुँदै गयो चुरेको छोरामा। खेलेको खेलेछ यिनीहरू यहाँ खाल्टो खनेर हिलो बनाएर। ओहो,
ए धान यत्रो खोलेको पुग्दैन गोले चोरो।
कतिवटा बहिनी भएर बाबु? तिनवटा। खै ए यहाँ दुईवटा बहिनी हिजो राति बिहा। ए सेतो यो कालो सबै पाठा जस्तो छ अनुहार हेर्दा, सबै पाठी पो रहेछ यार यिनीहरू।
यो फेरि पाता
पाठी हो सबै। तेरो बहिनी हो यो, हो कि होइन?
होइन, यो बाख्राको बहिनी हो।
तेरो बहिनी कुन हो त? तिनवटा कसरी भयो?
मेरो बहिनी यो यो यो
आयो आयो आयो, तल हेरेर छोडेन है। दुध नपुगेर भैँसीको दुध पनि खुलाउनु पर्ने। यसको माउको एउटालाई पनि पुगेन दुध।
उता आयो, उता उता उता।
पुग्दैन त्यो रासन बाख्राको खाना दिनु पर्यो नि।
यसको यो ठुलो चाहिँ बहिनी होइन तेरो? अरे यो चाहिँ ठुलो बहिनीहरूको हाम्रो बाबुको। त्यो दुइटा फेरि हिजो बिहाको सानो सानो बहिनीले। खै तेरो बहिनी?
यो र
ए हो हो, तेरो बहिनी खै? छोड्दै आइज।
त्यही अब मैले अहिले तेरो मामुको दुध चुस्ने अब।
गाईले ठ्याक्कै दुध छुटाउने बेलामा छन् धेरै गाई भैँसी, उसले पो दुध बाख्रा पाठा पाएर पाठीहरू भएर दिमाग खराब गर्नु भयो।
अब भोलि भएन।
अब यस्तै छ यो हाँसेर कस्तो हिलो। ल अब यस्तै छ अवस्था हाम्रो घरतिरको। बेलुका बेलुका हुन लागिसक्यो यार, कतै पनि गइएन। यस्तै छ, बेलुका बेलुका हुन लाग्यो, केटाहरू कोही छैन, कतै घरतिर एक्लै डुल्नु पर्ने अवस्थामा छ। यो हो क्या हिजो बिहाको म साल पनि राति 3:30 बजी झरेर यार घर निकालेर फाल्दैको। यस्तै छ हो, यस्तै छ।
गाई भैँसीको पनि कति खिच्ने यार भिडियो यार। ओ आमा छोरी बसिरहेछ गाईको फेरि दुईवटा आमा छोरा फेरि यिनीहरू फेरि एउटा पाडा मात्रै हो त जति। खतरा खुसी छ हाम्रो बहिनी, तिनवटा बहिनी छ अरे। तेरो कतिवटा बहिनी छ अरे बाबु? कति हो? 3वटा। वा कसले दियो तँलाई मिठाई? ओहो यत्रो धेरै मिठाई खाइस् भने त रातभरि खोक्छस् है फेरि। खोल्दैन मलाई न अलिकति, खोल्ले त तैँले यत्रो धेरै नखा, खोल्ले त मलाई अलिकति। हेर खोकी लाग्छ बाबु, एउटा ल्या न मलाई। लास्टै लोभी तँलाई हेर पछि किनेर दिन्न कि केही पनि। ले न बल्ल दिए, यति नहुन्छ दिँदै दिन्न यार मिठाई। कुवाहा बाटोमा छ। ल यिनीहरू आयो पूजामा गएर जेठियामा छोरी रेसु अरू ठुल्दै मन्सुँदै। पूर्णिमा पनि गएको रहेछ त। पूर्णिमा होइन त्यो गड्डु हो कि पूर्णिमा?
मान्छे के अरे गड्डु
ए आयो आउने,
बिजा लागिसक्यो के आउने रहेछ र?
खायो खायो फेरि यसलाई भोक लाग्छ एकछिनमा, फेरि गुवा आउँछ, कामै यही भयो यसको त्यहाँ। खतरा खाएर पचाउन भ्याएन, गुवा आइसक्यो रे।
अब नपचेपछि के अन्त? तपाईँको जस्तो ज्यान छ र यत्रो हात्तीको जस्तो हाम्रो त छैन नि।
तेरो त बाख्रा जस्तो जान्छ, के लेख बाबु यार त।
हजुर
खान्छ खान्नस्
बिस्कुट हो बिस्कुट।
किन
ल यार,
लाउनु क्या एउटा रोटी चाख्नु?
सत्यनारायणको पूजा रहेछ त। ल सेलरोटी आयो, सेलरोटी अङ्गुर कुरी। ओहो कुरी त कुरी खान्छस्? मिठाई त राख, धेरै मिठाई नखा।
यो खानु
अबि मिठाई यस्तै दिएको ए छुर्पी पो रहेछ दिएको। ल रोटी खाइदिनु पर्छ, सेलरोटी एउटा। मुख पनि खैँजडी परिसक्यो यार मेरो।
पानी छेर्ने उजा
र यसको मुखमा त खैँजडी पऱ्यो भने त मेरो पनि परिसकेको खैँजडी, मेरो मात्र खैँजडी होला भने त मेरो पनि।
हामी दुईटा नाप्नु कस्तो
तँ त जा खुन्तुरी होला।
यसरी नाप्दिनु न सिधा।
हेर्छ आफ्नो ल यार खैँजडी मुख,
म चाहिँ पिप्रिनी पूजामा गएर आएँ भर्खर, मोटोलाई प्रसाद ल्याइदिएर आएको छु। म चाहिँ आज धेरै राम्रो देख्दैछु भन्नु पर्यो।
मुख पनि कस्तो बाङ्गे यार, मुखहरू कता फर्केको थाहा छैन।
बाबु यहाँ हात धुन पहिला, त्यो भात खाएर भ्याएर बल्ल धु गर्ने हो, कसले दिएको नि मिठाई फेरि यसलाई।
यसले छोडेको छैन बाख्रा पार्टी यार। सामान
हात धु पहिला, ह्यान्डवास गर, त्यो कट्टु के त्यस्तो
खेला खेला खायो दिनभरि।
जग्गा त छेरोटी
दुई तिनवटा पासी भयो यार, एउटा पाठा छैन यार। बाबुले कुन चाहिँ उचाल्ने अब, यो उचाल्ने कि त्यो उचाल्ने त्यो उचाल्ने? के के खाइस् तैँले? ए हेर्न पुरी हल्ला आमा छोपसा रोटी
पूजा खानु पऱ्यो म।
मैले पनि खा। खतरा निस्क्यो यसो मम्मी तिन महिना खाएर आएर हगाइसक्यो, हगाएर गुनिहालिसक्यो।
उसको फोटो खिचिदिनु।
हेर्छ अझै फेरि पोख्न पनि पर्छ नि टोइलेट, फेरि खाने बेला स्वर पाउन्न।
पेट दुखेर कस्तो गराउनु छ, धेरै नकराउनु नि मोटो।
आए
हजुर आमा देखेर पाठा
खै त सेम पाठा पाठाहरू जस्तो छ, के गर्ने पाठी परेर पो होइन, मुखहरू त पाठा।
भाग्यमा त लेखेको छैन पाठा त, ए पाठी पाठी लेखेको छ।
जेठबालाई बोलाएर उ गर्ने भनेको होइन,
फोन गरेर बोलाउनु न।
अनि बिहान त आउनुभयो थियो जेठबा।
आउनु यहाँ भन्न पर्छ के अरे।
मैले बिर्सिन्छु।
त्यो राम्रो राम्रो छ क्या यहाँ, राम्रो
पाठाहरू जस्तो छ, के गर्ने पाठी पऱ्यो।
यस्तो बाख्रा थिएन कहिले नि, अहिले डल्लो छ क्या अझ हेर्नु न।
राम्रो राम्रो छ, पछि ठुलो भएर कस्तो हुन्छ, ठुल्ठुलो हुन्छ यो पाठी भयो भने।
त्यो नछोइ त हात खाएर हात
त जस्तो फुतुङ्रे अलि हुन्न, त्यही हो।
तिमीसँग नफुटुङ रे।
रिसिन्छ फुतुङ्रे भने नि यसलाई। आए हगेर त्यो चाक पनि नधोइकन बाख्रालाई पुरै हात दल्दै यसले यार। सब बाउ यो नछोए बुबु बनाउँछ यो पाटी छोइछ नि तैँले। त्यो छुँदै भात खाँदैनहरू पुरै नाच्दैन अझै। आँखा झिम्का त जस्तो वाह
झिर्कन्न पेट दुखेर मान्छे कस्तो भयो, केही खानै अन्न भयो बेलुकीदेखि नै।
खतरा रहेछ। छेर्दै बस्दै रहेछस् अनि त्यसै त छेरटी नाम छ तेरो। ए यसले पनि छेरे यहाँ तेरो साथीले चाकैभरि पुरै छेरेर गएको निकाले यार।
भोलि बिहानै पनि छर्न सकिन्छ के थाहा।
लिएर आउँला नि पहिला। वाह खतरा मुख बनाएर हेर है यसले।
पेट दुखेर मान्छेलाई कस्तो सिरिक्स होला जस्तो बनाएको तपाईँलाई।
खतरा रहेछ है यो त।
यस्तै छ जिन्दगानी।
ल हेर।
हेलो, म चाहिँ भर्खर घर आइपुगेँ, पूजामा गएर प्रसाद खाएर आएँ।
हेर त, वाह आयो हाम्रो फुतुङ्रे पनि आयो हाम्रो बाबु।
धेरै पछि घर आइयो हामी।
ल आजलाई पनि यस्तै यस्तै तालले दिन गयो है त। भन्दै म आजको ब्लग यहीँ गर्दै त्यसलाई।